पोडकास्ट विथ अजय अलङ्कारमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते अजय भाइ।
आराम हुन्छ?
एकदम।
चुनावी माहौल निकै तातिरहेको अवस्था छ। उदयपुर क्षेत्र नम्बर 2 बाट यहाँले नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार पनि मनोनयन दर्ता गरिसक्नुभएको अवस्था छ। कस्तो छ दाइ यहाँको निर्वाचन क्षेत्रको, यहाँको जुन चाहिँ उदयपुर क्षेत्र नम्बर 2 को अवस्था?
यो अहिलेको चुनाव समयभन्दा अगावै हुन गइरहेको छ। देशको चाहिँ विशिष्ट परिस्थितिको कारणले भइरहेको कुरा हामी सबैलाई थाहा छ। र यो बिचमा चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने बिचबाट अगाडि बढिराखेको हुनाले अब चाहिँ चुनाव हुन्छ। त्यस्तो देशमा चाहिँ अब ठुलो राष्ट्रिय दुर्घटना घटेन भने अब चाहिँ चुनाव हुन्छ भन्नेमा आम जनता पनि बिस्तारै अब विश्वस्त हुँदै गएको हुनाले चुनावी सरगर्मी चाहिँ अब बढ्दैछ बिस्तारै।
लगभग आजसहित हामीले काउन्ट गर्ने हो भने 29 दिन बाँकी छ होइन? यहाँको जुन उदयपुर क्षेत्र नम्बर 2 को यहाँको निर्वाचन क्षेत्रकै कुरा गरौँ त त्यहाँ तपाईँ जित्ने सम्भावना कस्तो छ?
अहिले त्यहाँ अलिक प्रतिस्पर्धात्मक हुन्छ। खास गरेर नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ भन्ने कुरा मलाई पनि लाग्छ र आम अब विश्लेषकहरू जो स्थानीय रूपमा मतदाताहरूसँग, पार्टीहरूसँग र सामाजिक सत्तासँग जोडिएका व्यक्तित्वहरूको विश्लेषण अनुसार पनि त्यही भनिराख्नु भएको छ र त्यही हुन्छ भन्ने लाग्छ।
खास गरी नेपाली कङ्ग्रेसबाट चाहिँ रामकुमार राई अनि नेकपा एमालेबाट अम्बर बहादुर राई माझी हुनुहुन्छ भने तपाईँ नेपाली कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ र यहाँको निर्वाचन क्षेत्रमा 13 जनाले उम्मेदवारी दिनुभएको छ, जसमा एकजना स्वतन्त्र उम्मेदवार मेजर कुमार राई पनि हुनुहुन्छ। पहिला यहाँहरूकै पार्टीमा हुनुहुन्थ्यो, अहिले उहाँले स्वतन्त्र उम्मेदवार दिनुभएको अवस्था छ। भनेपछि जसरी अहिले एक किसिमको चाहिँ बाहिर विम फैलाइएको छ, अर्थात् मान्छे उच्चारण गरिरहेका छन् पुरानाहरूलाई चाहिँ परास्त गर्ने र नयाँहरूलाई चाहिँ इस्टाब्लिस गर्ने, त्यो पुरानोको चाहिँ एउटै डालोमा तपाईँहरूलाई पनि हालिदिनु भएको छ, जो पूर्व नेकपा माओवादी पार्टी अर्थात् अहिलेको नेपाली कम्युनिस्ट पार्टी पनि पुरानो नै हो, नयाँहरू आउनुपर्छ भन्ने तर्क गरिरहेका छन्। भनेपछि नयाँहरूको रासोपा, माटो, श्रम संस्कृतिको चान्स छैन त्यहाँ दाइ?
यस्तो छ, अहिले मुख्य दलहरू तिनवटा तपाईँले नाम उल्लेख गरिहाल्नुभयो। त्यसको अलावा पनि 10 जना थप उम्मेदवार हुनुहुन्छ, 9वटा अन्य पार्टीबाट र एकजना स्वतन्त्र। अब उहाँहरूको बारेमा त्यसमध्ये भनौँ न 9वटा पार्टीभित्र चाहिँ अब नयाँ भन्नेहरू पनि चाहिँ अब हुनुहुन्छ र उहाँहरूले चाहिँ अब हामीले लडेर ल्याइदिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आफ्नो अधिकार प्रयोग गरिराख्नु भएको छ र त्यो अधिकारभित्रबाट आफ्नो पार्टीबाट नयाँ पार्टी वा स्वतन्त्र उम्मेदवारहरूले चाहिँ अब आफ्नो विचारहरू होइन, आफ्नो राजनीतिक एजेन्डाहरू जनताको बिचमा लगिरहनु भएको छ। र यो बिचमा चाहिँ सबैतिर नयाँ र पुरानो भन्ने एक खालको भाष्य जो खडा गरेर पुरानोहरू चाहिँ पुरानै हुन्, पुरानो माने पुरातनपन्थी होइन, परम्परावादी होइन, यथास्थितिवादी भन्ने चाहिँ अब कोणबाट चाहिँ अब परिभाषित गर्न खोजिराखिएको छ। तर अब नयाँ र पुरानोको परिभाषा त्यस्तो होइन। नयाँ भनेको के हो? नयाँ भनिसकेपछि उसँग चाहिँ अब विचारको हिसाबले, राजनीतिक एजेन्डाको हिसाबले, सैद्धान्तिक मूल्य र मान्यताको हिसाबले के नयाँ छ त्यो उहाँहरूले प्रश्न पार्नु भएको छैन। र हामीले के भनेका छौँ भने
एजेन्डाको हिसाबले तपाईँहरू नयाँ,
हामीले बरु के भनिराखेका छौँ भने सुस्पष्ट विचारसहित अब प्रष्ट ठोस राजनीतिक एजेन्डासहित हामी जनताको बिचमा गइराखेको हुनाले हामी चाहिँ बरु नयाँ हौँ।
किनकि हामीले हाम्रो केन्द्रीय समितिको बैठकहरू बस्यो र आजको मितिसम्म आउँदाखेरि 22 वटा भन्दा बढी कम्युनिस्टहरू हैन, देशभक्त गणतन्त्रवादीहरू, सङ्घीयतावादीहरू, प्रगतिशील वामपन्थीहरूको बिचमा चाहिँ एकता गर्दै यो देश चाहिँ एकदम चाहिँ अप्ठ्यारो अवस्थामा छ र हामी देशभक्तहरूले नै, हामी कम्युनिस्टहरूले मात्रै, हामी चाहिँ अब प्रगतिशील वामपन्थीहरूले मात्रै बचाउन सक्छौँ। यो अप्ठ्यारो अवस्थाबाट चाहिँ अब ठिक ट्र्याकमा ल्याउन सक्छौँ र जनताको भविष्यलाई चाहिँ हामी उज्यालो दिशातिर अगाडि बढ्न सक्छौँ भन्ने प्रष्ट राजनीतिक विचारसहित अनि राजनीतिक एजेन्डासहित हामी जनताको बिचमा यो फागुन 21 गते हुने निर्वाचनमा चाहिँ उपस्थित भइरहँदाखेरि यो नयाँ र पुरानोको चाहिँ अब जुन बहस छ यो त्यति चाहिँ अब त्यो उपयुक्त छ भन्ने मलाई लाग्दैन। उहाँहरूको पार्टी निश्चित रूपमा नयाँ हो हैन, लिडरसिपको हिसाबले पनि नयाँ हो। तर मैले चाहिँ के भन्ने गरेको छु भने पार्टी चाहिँ उहाँहरूको नयाँ हो, तर विचार चाहिँ पुरानै हो, है।
पुरानै शैली
तपाईँ नयाँ भन्नेहरूको चाहिँ अब तपाईँ रवि लामिछाने बालेनहरूको कुरा गर्नुहुन्छ भने देशलाई हिन्दू राष्ट्रतिर लाने हैन, देशलाई चाहिँ अब त्यस्तै भएन राजतन्त्र फर्काउने दिशा भन्ने त पुरानो हो नि त उनको राजनीतिक एजेन्डा हैन। अब बालेन र चाहिँ अब रविहरूको कुरा यसो सुन्दाखेरि समय सापेक्ष ढङ्गले चाहिँ अब बोल्ने क्या, काठमाडौँमा चाहिँ अब एउटा कुरा गर्ने, यहाँको नेवारी कम्युनिटीलाई चाहिँ अब नेवारी कम्युनिटीको मनोविज्ञानलाई केन्द्रित गर्नको लागि भ्यालीमा आउँदाखेरि एउटा कुरा गर्ने, मधेसमा जाँदाखेरि अर्को कुरा गर्ने, पूर्व 1 नम्बर प्रदेशमा जाँदाखेरि किराँतको कुरा गर्ने, लिम्बुवानको कुरा गर्ने हैन, सुदूरपश्चिमतिर जाँदाखेरि कर्णालीको कुरा गर्ने हैन, तलतिर जाँदा थारूहरूको कुरा गर्ने, फेरि काठमाडौँमा आउँदाखेरि चाहिँ थारूको विरोध गर्ने हैन, मधेसको विरोध गर्ने, किराँत लिम्बुवानको विरोध गर्ने, त्यहाँको कोचको विरोध गर्ने भन्दाखेरि यो चाहिँ अब असन्तुलित र अस्थिर विचार र एजेन्डा बोकेकोलाई कसरी नयाँ भन्न सकिन्छ? अब श्रम संस्कृति पार्टी एउटा पृष्ठभूमिबाट माथि उठ्यो है। अब उहाँको पनि प्रष्ट एजेन्डा त छैन, भ्रष्टाचार निर्मूल गर्छु भनेको छ, सुशासन कायम गर्छु भनेको छ, देशलाई समृद्धिको दिशामा अगाडि बढाउँछु भन्छ, त एजेन्डा चाहिँ के हो नि त? त्यो पनि प्रष्ट छैन हैन। हामीले भनेको के छौँ भनेदेखि भ्रष्टाचारको जड भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाभित्र छ। देशको चाहिँ सर्वोच्च निकायहरू भनेको जुन निकाय मातहत चाहिँ तल ओडासम्म चाहिँ संरचनाहरू चाहिँ रहेका छन्, ती संरचनाको चाहिँ मुख्य केन्द्रबिन्दु भनेको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हुन्। र व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जस्ताको तस्तै रहने, त्यही पुरानो संरचनामा रहने हैन। व्यवस्थापिका संसदमा चाहिँ पुग्दाखेरि व्यवस्थापिकाको सदस्य हुनको लागि 15-20 करोड खर्च गर्नुपर्ने, अनि कार्यपालिकामा जाँदा पनि त्यही बिचौलियाहरूको, दलालहरूको हैन, भ्रष्टहरूको चाहिँ अब समन्वयमा त्यहाँ पुग्नुपर्ने र सरकारमा सहभागी भएपछि भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको चाहिँ अब योजनामा चल्नुपर्ने। अनि न्यायपालिका पनि चाहिँ अब मेरिटोक्रेसीको आधारमा होइन, त्यो भ्रष्ट व्यवस्थापिका कार्यपालिकामा चाहिँ सहभागी दलहरूको भागबण्डामा आउने। अनि फेरि न्यायपालिका त चाहिँ अब जस्ताको तस्तै छ, सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संरचना निर्माण हुँदैको, तर न्यायपालिका त जस्ताको तस्तै छ, त्यसलाई पुनर्संरचना गर्नु पर्यो हैन। सर्वोच्च अदालत सङ्घमा हुन्छ भने प्रदेशमा प्रदेश अदालत हुन्छ, अहिले उच्च अदालत भनिएको छ, र स्थानीय तहमा पनि त अदालत हुनु पर्यो। त्यहाँ न्यायिक समितिले चाहिँ सबै कुरो गर्न पाउँदैन। स्थानीय तहमा हुने चाहिँ अब झै झगडा, न्याय अन्यायको कुरा त स्थानीय अदालतले जब सही ढङ्गले, ठोस ढङ्गले जब निर्क्योल गर्न सक्छ नि त हैन, त्यहाँ चाहिँ सत्य तथ्य के हो निरूपण उसले गर्न सक्छ नि त। र स्थानीय तहको अदालतले गरेको फैसलालाई उच्च अदालतमा अर्थात् चाहिँ अब प्रदेश चाहिँ अब अदालतमा जाँदाखेरि त्यसलाई त नजिरको रूपमा लिन्छ हैन। भनेपछि हामीले आम जनतामा दिनानुदिन चाहिँ हुने घटनाहरूको बारेमा, न्याय अन्यायको बारेमा सही दूरबीन लगाएर, सही आँखा चाहिँ लगाएर सत्य तथ्य चाहिँ छुट्याउनुको निम्ति त हामीले तल पनि न्यायपालिका हुनु पऱ्यो नि। तल व्यवस्थापिका छ स्थानीय तहमा, कार्यपालिका छ, अरू त छैन। भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एकअर्कामा चाहिँ अब अन्तर सम्बन्धित पनि छ र एक अर्कालाई चाहिँ अब च्याक एन्ड ब्यालेन्स गर्ने एउटा सर्वोच्च निकाय पनि हो। त्यसो गर्दाखेरि यो संरचनालाई चाहिँ अब हामीले चाहिँ पुनर्संरचित गर्नुपर्छ। भ्रष्टाचारको चाहिँ अब जरा त त्यहीँबाट सुरु भएको छ। जब व्यवस्थापिकाको चाहिँ अब सदस्य हुनको निम्ति चाहिँ अब 15-20 करोड खर्च गर्छ भने उसले के गर्दो 5 वर्ष कार्यकालभरि, र ऊ कार्यपालिकामा जाँदा पनि त्यति नै खर्च गरेर जान्छ भनेदेखि उसले जनता र देशको निम्ति के गर्दो? न्यायालयलाई किन्ने, न्यायमूर्तिहरूलाई चाहिँ अब बदनाम गर्ने, खरिद गर्ने र आफ्नो पक्षमा मुद्दा फैसला गराउने र चाहिँ सयौँ वर्षदेखि उत्पीडित चाहिँ अब वर्गलाई, हैन, जातिहरूलाई, समुदायहरूलाई, हैन, सामाजिक रूपमा विभेद पारिएका चाहिँ अब अछुत भनिएका चाहिँ अब समुदायलाई, लैङ्गिक रूपमा चाहिँ अब विभेदमा पारिएका महिलाहरूमाथि, हैन, भौगोलिक रूपमा चाहिँ अब उत्पीडनमा अहिलेसम्म रहे पनि अहिलेसम्म पनि रहेको छ, तिनलाई पनि उत्पीडन गरिरहने, विकास योजना बजेटहरू चाहिँ अब ती दलाल बिचौलियाहरूको चाहिँ अब हैन योजनामा चाहिँ अब तल जाने, उनीहरूले चाहिँ अब कमिसन खाने, जनताको चाहिँ अब धुरी कर, जग्गा करबाट सङ्कलित, रेमिटेन्सबाट चाहिँ अब सङ्कलित रकमहरूबाट बजेट बन्छ र त्यो बजेट त अन्तत चाहिँ अब जनताको पसिना नै हो नि त, श्रम नै हो नि त। त्यसमाथि चाहिँ अब दिन दहाडै चाहिँ अब नीतिगत रूपमा पनि चाहिँ अब भ्रष्टाचार गर्ने र अवैध रूपमा पनि भ्रष्टाचार गर्ने जुन स्थिति छ, यसलाई बदल्ने एजेन्डा चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीको चाहिँ अब प्रष्ट एजेन्डा आम जनताको बिचमा लगिराखेका छौँ। त्यस कारणले हामीले के भन्छौँ भन्दाखेरि व्यवस्थापिकालाई चाहिँ हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लानुपर्छ। अझ हाम्रो पार्टीको त भनाइ के हो भने जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुने हो भने सङ्घीय प्रतिनिधि सभामा, प्रदेश सभामा र स्थानीय तहसम्म जाँदाखेरि सबै भाषाभाषीहरू, सबै चाहिँ जातीय समुदायहरू, क्षेत्रीय समुदायहरूको चाहिँ अब समुचित प्रतिनिधित्व हुन्छ। हाम्रो संविधानले कल्पना गरेको उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्गहरूलाई राज्यको चाहिँ अब हरेक हैन अङ्गहरूमा चाहिँ अब समावेश गर्ने, प्रतिनिधित्व गर्ने भनेर निर्देशित गरेको छ भनेपछि हामीले सङ्घमा सङ्घीय प्रतिनिधि सभा तपाईँ अहिले 275 छ समानुपातिक र चाहिँ प्रत्यक्ष गरेर यसलाई हामीले घटाउन पनि सक्छौँ। त्यसो गर्दाखेरि हैन 151 वा चाहिँ 99 बनाउँदा पनि हुन्छ, केही फरक परेन। तर पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने निर्वाचन आयोगले तोकेको चाहिँ अब खर्च सीमा बराबर पनि खर्च हुँदैन। मानिलिनुहोस् म सङ्घीय प्रतिनिधि सभाको व्यवस्थापिका संसदको चाहिँ सदस्यको उम्मेदवार हुने हो भने मलाई जम्मा 10-12 लाख भए पुग्छ। 10-12 लाख त म त साथीभाइ नरनाताबाट चाहिँ अब सङ्कलित हुन्छ, म त ऋणबाट मुक्त हुन्छु होइन। एउटा व्यवस्थापिका चाहिँ अब को सांसद हुँदै गर्दाखेरि 10-12 लाख खर्च गर्ने त ठुलो कुरो भएन नि त होइन। त्यसले चाहिँ मेरो उदयपुर जिल्ला वा चाहिँ अब खोटाङ कार्यक्षेत्र होला वा ओखलढुङ्गा त्यो जिल्लाभरि चाहिँ अब म प्रचार प्रसारमा चाहिँ अब लाग्छु। पार्टीको उम्मेदवार हुन्छ, पार्टी लड्छ, मलाई त चाहिँ अब कैलालीकोले पनि भोट दिनु पऱ्यो, कञ्चनपुरकोले पनि दिनु पऱ्यो, ताप्लेजुङकोले पनि दिनु पऱ्यो, सुलुकोले पनि दिनु पऱ्यो नि त। र त्यो मतभार जति हुन्छ त्यो आधारमा चाहिँ अब म निर्वाचित हुने व्यवस्थापिका प्रणाली हुनुपर्छ, नम्बर 1। नम्बर 2, कार्यपालिका कस्तो हुनुपर्छ? हाम्रो पार्टीको भनाइ त विज्ञहरूबाट मन्त्रीमण्डल चाहिँ अब गठन हुनु पर्यो, एक।
सांसदहरू चाहिँ मन्त्री हुन नपाउने,
विधायिका मात्रै हाम्रो पार्टीको चाहिँ अब प्रष्ट हामी अहिले छलफल बहसमै छौँ, निष्कर्ष त भइसकेका छैन, तर यतातिर नगइकन चाहिँ हामी भ्रष्टाचारको जरैदेखि उखाल्न सक्दैनौँ।
पहिलो कुरो त कार्यपालिकामा शासकीय स्वरूपको चाहिँ अब बदल्नुपर्छ। शासकीय स्वरूप त्यो भनेको के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। राजनीतिक स्थायित्वको लागि र भ्रष्टाचारलाई चाहिँ जरैदेखि उखाल्नुको लागि राजनीतिक स्थायित्वको पनि जरुरी पर्छ। र कम्तीमा 5 वर्षसम्म कुनै पनि दलको एजेन्डा र विचार आम जनताको बिचमा परीक्षण गर्ने, लागू गर्ने समय कम्तीमा 5 वर्ष हुनुपर्छ। उसले राम्रो काम गर्यो अर्को कार्यकाल पनि चाहिँ आउँछ, नराम्रो काम गरे 5 वर्ष पछाडि ऊ परीक्षित भएर चाहिँ जनताले हटाउँछ। यहाँ एउटा खालको चाहिँ संशय र एक खालको भाष्य उत्पन्न गर्न खोजिएको छ कि प्रत्यक्ष चाहिँ निर्वाचित कार्यकारी प्रमुख 5 वर्षसम्मको लागि हुने हो भने बाइदव्य केपी यिनीहरू अहिलेको चाहिँ नयाँ भनिने देश जलाउने चाहिँ तत्त्वहरू आयो भने देश त चाहिँ होइन विदेशीहरूको हातमा पुऱ्याउँछ, लेन्डुप दोर्जे चाहिँ बन्छ भन्ने एक खालको चाहिँ अब गलत कोणबाट एउटा न्यारेसन चाहिँ अब खडा गर्न खोजिराखिएको छ। त्यो गलत छ कि नेपालको चाहिँ अब सन्दर्भमा अहिलेको संविधानले व्यवस्था गरे अनुसार त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट होस् या प्रत्यक्ष र समानुपातिक मिश्रित निर्वाचन प्रणालीबाट कसैले पनि चाहिँ बहुमत ल्याउने वा 2/3 बहुमत ल्याउने कन्डिसन छैन। यो त्यसै पनि यो नेपालको चाहिँ अब सन्दर्भमा आवश्यक छ यो प्रणाली, यो चाहिँ अब संविधानले जुन प्रावधान राखेको छ यो जरुरी छ। र त्यसै पनि चाहिँ अब 5 वर्षसम्म निरन्तर एउटै दलको सरकार बन्ने कन्डिसन छैन। यसले के गर्छ भन्दाखेरि राजनीतिक अस्थिरता चाहिँ अब बाट न सबै कुरो चाहिँ अब समस्याहरू उत्पन्न हुने हो। त्यस कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ र मन्त्रीमण्डल जोड्दाखेरि विज्ञहरूबाट हुनु पर्यो।
हुनु पर्यो।
किन भन्नुहुन्छ भने जब व्यवस्थापिका चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट सस्तो चाहिँ अब खर्चमा निर्वाचित भएर आइसकेपछि उसले 5 वर्षभित्र देश र जनतालाई कस्तो खालको नियम कानुन चाहिन्छ। देश र जनता भनेको हाम्रो शरीर जस्तो हो, मान्छेको शरीर जस्तो, र ऐन कानुन नियम भनेको चाहिँ शरीरको कपडा जस्तो। अहिलेसम्म देशमा के भइराखेको छ भने कपडा अनुसार शरीर चाहिँ अब घटाउने बढाउने काम भइराखेको छ र शरीरमा कसैलाई टाइट भइराखेको छ, कसैलाई खोकुलो भइराखेको छ र शरीर अनुसार कपडा बनाइनु पर्नेमा कपडा अनुसार चाहिँ शरीर बनाइराखिएको छ। र कानुन संविधान भनेको देश र जनताको कपडा हो। देश र जनताको हितको निम्ति, देश र जनताको चाहिँ समृद्धिको निम्ति जब नियम कानुन ऐनहरू बन्दैन भने मुठीभर शासकहरू, मुठीभर चाहिँ अब दलाल बिचौलियाहरू, मुठीभर चाहिँ अब भ्रष्टाचारीहरूको चाहिँ अब हातमा देश त जहिले पनि जाने भयो हैन। देशलाई चाहिँ अब बर्बादीको दिशामा लगिरहने भयो। लाखौँ मात्रै होइन करोडौँ बराबरको चाहिँ अब युवा युवतीहरू विदेशको चाहिँ अब मरुभूमिमा हैन, विदेशको कुना कुनामा चाहिँ अब भौतारिनु जो बाध्य भएको छ, यो निर्वाचन प्रणाली, शासकीय स्वरूप र यो न्याय प्रणालीकै कारण हो। त्यस कारणले हामीले न्याय क्षेत्रमा पनि चाहिँ अब यसलाई पुनर्संरचना गर्नुपर्छ।
जस्तो दाइ, तपाईँको उम्मेदवारी त खास गरी यो जुन फाल्गुन 21 पछाडि खास गरी नीति नियम बनाउनुमै तपाईँको भूमिका रहने पक्कै पनि होला। संसदमा गइसके पछाडि होइन, एउटा सांसदको रूपमा संसद भवनभित्र छिर्दै गर्दाखेरि पहिलो तपाईँको त्यहाँ नीति निर्माणमा पहिलो तपाईँको आवाज चाहिँ के विषयमा रहनेछ?
हामी के कुरोमा प्रष्ट छौँ भनेदेखि जेनजी आन्दोलनभन्दा अगाडि हामीले तथाकथित ठुलो भनिएको दलको गठबन्धन सरकारलाई खबरदारी गरेका थियौँ। हाम्रो पार्टीको चाहिँ अब सर्वोच्च नेता प्रचण्ड माधव कुमार नेपालले संसदमा पनि र देशव्यापी रूपमा जो अभियान हैन, मेची महाकाली हुलाकी राजमार्ग होस्, मध्य पहाडी लोकमार्ग होस्, हिमाल पहाडलाई जोड्ने हैन, पूर्व पश्चिमलाई जोड्ने जो राष्ट्रिय अभियान भरि पनि यो गठबन्धन सरकारलाई, तत्कालीन गठबन्धन सरकारलाई खबरदारी गरे, चेतावनी दिया कि तपाईहरूले प्रचण्ड नेतृत्वको चाहिँ अब सरकारले गरेका भ्रष्टाचार विरोधी अभियान हैन, सुशासनको अभियान हैन, तपाईलाई भन्नुहोस् न मिटर ब्याजीहरू कति धेरै पीडित थिए, कानुन बनाएर चाहिँ कानुन गर्ने कुरा, भुटानी शरणार्थी चाहिँ अब काण्ड हैन, गिरिबन्धु टु टी हैन, बाँसबारी चाहिँ अब छाला उद्योग चाहिँ अब कारखानाको जमिन लगायत ललिता निवास लगायत जसरी प्रचण्ड नेतृत्वको चाहिँ अब सरकारले एउटा साहस, तेस्रो पार्टी भइकन पनि साहसका साथ देश विरोधी तत्त्वहरूलाई चाहिँ अब कारवाहीको दायरामा लिएपछि अत्तालिए, अत्तालिए बिचौलियाहरू, अत्तालिए भ्रष्टाचारीहरू, अत्तालिए चाहिँ अब दलालहरू।
टी स्टेट।
र दलाल बिचौलियाहरूले भ्रष्टाचारीहरूले रातारात मिलाए तथाकथित ठुलो दल भनिएकोलाई। र त्यतिखेर संसदको रोस्टममा पनि र आम जनताको बिचमा पनि हाम्रो पार्टीको चाहिँ अब केन्द्रीय संयोजक सहसंयोजकले खबरदारी गर्नुभयो। र जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनको पवित्र जो उद्देश्य र एजेन्डाहरू हो त्यो देशी विदेशी प्रतिक्रियावादीहरूले हाइजेक गरे। प्रतिक्रियावादीहरूको चाहिँ अब षड्यन्त्रमा देश जल्यो, एजेन्डाहरू पनि हाइजेक भयो। र त्यो एजेन्डालाई जेनजी विद्रोहमा उठेका चाहिँ अब एजेन्डाहरूलाई, मागहरूलाई नेपाली कम्युनिस्ट पार्टीले मात्रै सम्बोधन गर्न सक्छ भनेर जेनजी आन्दोलनलाई समर्थन पनि गरियो। र अहिले जेनजी आन्दोलनको मुख्य मुद्दा के हो त भन्दाखेरि राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्वले मात्रै भ्रष्टाचार विरोधी अभियानलाई एउटा टुङ्गोमा पुर्याउन सक्छ, नत्र त प्रचण्ड नेतृत्वको सरकारले थालेको बिचमा केपी ओली र देउबा गगनहरूले चाहिँ तुहाएको होइन होइन। एक वर्ष दुई वर्ष मात्रै चाहिँ अब प्रचण्ड नेतृत्वको चाहिँ सरकार सञ्चालन भएको भए देशको चाहिँ सबैभन्दा महारोगको रूपमा रहेको भ्रष्टाचारलाई त होइन पुरै चाहिँ सतहमा पानी पानी बन्थ्यो। र त्यसो हुने स्थिति किन भएन त भन्दाखेरि प्रचण्ड सरकारलाई अपदस्थ गरियो। त्यही ठुलो दलहरूमध्येको चाहिँ समर्थनमा निर्माण भएको सरकार अपदस्थ भयो। अपदस्थ भएपछि त्यो अभियान त लथालिङ्ग हुने रहेछ। त्यस कारणले राजनीतिक स्थायित्वको माग पहिलो माग थियो जेनजी नौजवानहरूको। दोस्रो कुरो भ्रष्टाचार चाहिँ भयो निर्मूल हुनु पर्यो। तेस्रो कुरो चाहिँ भयो सुशासन चाहिँ भयो कायम हुनु पर्यो। चौथो कुरो देशलाई चाहिँ भयो समृद्धिको बाटोमा अगाडि बढाउनुको निम्ति यहाँको चाहिँ भयो युवाहरूलाई, नौजवानहरूलाई चाहिँ भयो रोजगारीको व्यवस्था हुनु पर्यो भन्ने मुख्य माग थियो। र यसको जड कुरा चाहिँ अघि मैले भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको चाहिँ भयो पुनर्संरचना हुनुपर्छ।
जस्तो भदौ 23 र 24 को जुन आन्दोलनलाई हेर्नु हो भने त्यहाँ 76 जना लगभगले ज्यान पनि गुमाए होइन। त्यसको मुख्य जिम्मेवारी चाहिँ कसले लिनुपर्छ? यो विशेष परिस्थितिमा यो त्यही कारणले गर्दाखेरि मिसन 84 को निर्वाचन चाहिँ अहिले 82मा 2 वर्ष अगाडि गर्नु परेको स्थिति पनि छ होइन।
होइन, देश र जनता विरुद्धको जुन केपी ओली, देउबा गगनहरूको क्रियाकलाप हो,
मुख्य नेकपा एमालेको तत्कालीन अवस्थाको सम्माननीय प्रधानमन्त्री केपी ओली, नेकपा एमालेको अध्यक्ष र नेपाली कङ्ग्रेस चाहिँ सरकारमा सहभागी भएको कारणले गर्दा यी दुई दलले लिनुपर्छ भन्ने हो।
दुईटा दलले लिनुपर्छ र त्यसमा मुख्य गरी कार्यकारी भूमिकामा रहेको तत्कालीन चाहिँ अब प्रधानमन्त्रीको हैसियतले केपी ओलीले नै लिनुपर्छ। त्यो सँगसँगै देउबा गगनहरूले पनि लिनु पर्यो। उहाँहरूले समर्थन गरेर केपी ओली चाहिँ अब प्रधानमन्त्री भयो हो नि त। उहाँहरूले चाहिँ अब अघिल्लो दिनै 23 गते नै
भनेपछि 76 जनाले ज्यान गुमायो होइन, जसरी त्यसलाई चाहिँ एउटा राजनीतिक आन्दोलनको रूपमा लिने कि आपराधिक घटनाको रूपमा लिने?
त्यो राजनीतिक आन्दोलनको रूपमा लिन सकिँदैन। जेनजी आन्दोलनको एकदम चाहिँ अब शान्तिपूर्ण राजनीतिक मुभमेन्ट थियो, तर चाहिँ अब सरकारले चाहिँ अब गरेको जुन हत्याकाण्ड छ यो चाहिँ निकै ठुलो चाहिँ अब अपराधै हो।
अपराध हो।
यो अपराध हो। यो अपराधबाट चाहिँ अब मुक्त हुन पाउँदैन। हामीले त चाहिँ अब समयमा खबरदार गरेको, झन्डै 12-13 महिना अगाडिदेखि खबरदार गरेका गरेका छौँ। खबरदार तिमीहरूले हैन यो भ्रष्टाचार विरोधी अभियानलाई रोक्यौ भने, हैन यो सुशासनको विरुद्धमा कुशासन चाहिँ ल्याउन खोज्यौ भने है, र यो राजनीतिक अस्थिरताको चाहिँ बीजारोपण गर्न खोज्यो भने तिमीहरूलाई जनताले बाँकी राख्दैन र त्यो जनताको आँधी हुरीले हामी सबैलाई लपेट्छ। लपेट्यो त हैन।
त्यसको मुख्य दोषी चाहिँ
अनि नेपाली कम्युनिस्ट पार्टी पनि त अछुतो रहेन नि। अहिले आएर चाहिँ अब होइन कङ्ग्रेस एमाले जस्तै उस्तै उस्तै हो भनेर चाहिँ अब जसरी भाष्य खडा गर्न खोजिएको छ त्यो गलत हो।
हो हो।
अन्तरीमा जानु पऱ्यो नि। 12-13 महिना अगाडि रोस्टमबाट प्रचण्ड माधव कुमार नेपालले कसरी चाहिँ अब वक्तव्य दिनुभएको थियो, देशव्यापी रूपमा चाहिँ अब अभियान चलाउँदा, जनजागरण चाहिँ अब अभियान चलाउँदाखेरि प्रचण्ड माधव कुमार नेपाल लगायत चाहिँ अब वरिष्ठ नेताहरूले चाहिँ अब के स्टेटमेन्ट दिनुभएको थियो त्यो फर्केर हेरौँ न। केपी ओली र देउबा गगन जस्तो प्रचण्ड माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू पनि उस्तै हुन् त, है उस्तै त होइनन् भनेर त्यहाँ थाहा पाउन सकिन्छ कि अहिले एक क्लिकको आधारमा धारणा बनाउने कुरा यो गलत छ र हरेक घटनाको कारण हुन्छ हैन, त्यो कारण पत्ता लागेपछि त्यसको निवारण पनि हुन्छ। त्यसो गर्दाखेरि यो घटनाहरूको को दोषी पछाडि फर्क्यौँ न, धेर जानु पर्दैन क्या। 16-17 महिना अगाडिको चाहिँ घटना त्यो युट्युबतिर होला हैन, विभिन्न मिडिया च्यानलहरूमा चाहिँ आएछ हैन, त्यो त चाहिँ अब हामी फर्केर हेर्न सक्छौँ नि। प्रचण्डको भूमिका के थियो, माधव कुमार नेपालको भूमिका के थियो, नेपाली कम्युनिस्ट पार्टीको सिङ्गो भूमिका के थियो र अरू दलहरूको
भनेपछि कङ्ग्रेस र एमाले भन्दा नेपाली कम्युनिस्ट पार्टी चाहिँ फरक हो भन्ने ढङ्गले हेरिनुपर्छ, विश्लेषण गर्नुपर्छ भन्ने तरिका।
फरक हो, फरक हो। यसले त यति ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने मुख्य शक्तिको भूमिका खेलेको पार्टीले फेरि चाहिँ अब पछाडि फर्केर देश र जनता विरोधी चाहिँ अब काम गर्नु सक्छ भनेर परिकल्पना गर्न सकिन्छ? सकिँदैन नि त। राणा शासनको चाहिँ अब चाहिँ कपी पेस्ट गरेर पञ्चायती व्यवस्थाले हैन नयाँ कामहरू गर्न खोजे, त्यही पञ्चायती व्यवस्थाको नक्कल गरेर बहुदलको नाममा चाहिँ देशलाई लुट्न खोजे। त्यति सजिलो छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हिजो पञ्चायत चाहिँ अब राणा र चाहिँ अब बहुदल कालमा गरेको क्रियाकलापलाई फेरि यहाँ हैन दोहोऱ्याइन्छ, पुनरावृत्ति गर्न सकिन्छ भनेर चाहिँ अब कल्पना गर्न सकिन्छ? सकिँदैन। अब त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त चाहिँ हामीले समाजवादमा अगाडि बढाउने, त्यसको निम्ति चाहिँ अब हामीले यो मुख्य गरी देशको सर्वोच्च संस्था भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई पुनर्संरचना गर्नुपर्छ। राजनीतिक स्थायित्व कायम गर्ने, भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने, आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउने, देशमै स्वदेशमै चाहिँ रोजगारीको व्यवस्था गर्ने, देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र समाजवादको बाटोमा अगाडि बढाउने। यो जस्तो सिधा सरल सुस्पष्ट चाहिँ विचार र दृष्टिकोणसहितको राजनीतिक एजेन्डा लु भन्नुहोस् त कसैको छ? भन्नुहोस् त। अहिले ऊ पुरानो भनिएको दलहरू
राजनीतिक एजेन्डा चाहिँ तपाईँहरूको होइन, र तपाईँहरूको जुन चाहिँ जसको एजेन्डा त्यसैको नेतृत्व भन्ने पनि छ तपाईँहरूको, तर नेतृत्व गर्न त जनताले दिइरहेको छैन नि। 64देखि यता तपाईँहरू चाहिँ हेर्नुभयो भने खुम्चिँदै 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 अहिले 32मा आइपुग्नु भएको छ होइन। अब यो फाल्गुन 21मा के हुने हो त्यो पनि थाहा छैन। तपाईँ पहिलो राजनीतिक दल भएर आउनुहुन्छ, तपाईँको के छ आकलन विश्लेषणहरू?
अब यो कम्युनिस्ट आन्दोलन विश्वव्यापी रूपमा अलिक हैन डिफेन्सिभ अवस्थामा छ। नेपालमा मात्रै त्यस्तो चाहिँ अब कम्युनिस्ट आन्दोलन चाहिँ अब सञ्चालन भयो देशव्यापी रूपमा। तपाईँले यसो हेर्नुभयो भने क्या नेपालमा कम्युनिस्ट आन्दोलनलाई देशव्यापी रूपमा हरेक तह र तब्कामा स्थापित गर्ने कमरेड प्रचण्ड, शान्तिपूर्ण जनआन्दोलन हुँदै झापा आन्दोलन हुँदै चाहिँ अब कम्युनिस्ट आन्दोलनलाई चाहिँ अब स्थापित गर्ने माधव कुमार नेपाल है। यो पार्टीलाई त देशी विदेशी प्रतिक्रियावादीहरूले त चाहिँ अब सजिलै अगाडि बढ्न दिने कन्डिसन त देखिएन हैन। तत्कालीन नेकपा माओवादी पनि चाहिँ अब टुक्रा टुक्रा भए हैन, माधव नेपाललाई पनि चाहिँ अब त्यहाँभित्रको हैन संशोधनवादीहरूले, यथास्थितिवादीहरूले बेदखल गरे, मतलब पार्टी फुट्यो। र अहिले देशैभरिको 22वटा चाहिँ अब घटकहरूको बिचमा जुन एकता भएको छ, यो पार्टी मात्रैले यो देशलाई चाहिँ बचाउन सक्छ, यो पार्टीले मात्रै जनताको हित रक्षा गर्न सक्छ र यो पार्टीले मात्रै संविधानले प्रावधान गरेको समाजवाद उन्मुख नेपाली समाजको जो परिकल्पना गरेको छ साँच्चै हामी त्यो ठाउँमा पुर्याउन सक्छौँ। र हाम्रो पार्टी जसरी चाहिँ अब यत्रो ठुलो बलिदान र चाहिँ अब राजनीतिक उपलब्धिसहित यहाँसम्म आएको छ, यो पार्टी पनि चाहिँ अब कहिले कङ्ग्रेससँग कहिले एमालेसँग गठबन्धन गर्दै यो पनि प्रदूषित भयो क्या। अब यसले चाहिँ अब धोइ पखाली गरेर हामी चाहिँ अब फोहोर मैला सोहोर्दाखेरि अब मैला लाग्छ भन्ने जस्तो हामीमा पनि लाग्यो। हामी सबैले हाम्रो चाहिँ अब नेता प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल होस्, वामदेव गौतम होस्, भीम रावल होस्, सबै नारायण काजी श्रेष्ठदेखि लिएर सबै वर्षमान पुन लगायत सबै हामी रूपान्तरित भएर हामीले गरेका चाहिँ राम्रो कामहरूबाट सिक्दै, नराम्रो कामहरूबाट पनि शिक्षा लिँदै, नराम्रो कामहरूबाट पनि करेक्सन हुँदै हामीले यो देशलाई बचाउनुको निम्ति सच्चा कम्युनिस्ट भएर मात्रै, साँच्चै चाहिँ रूपान्तरित भएर मात्रै सक्छौँ भन्ने पार्टीको एकता राष्ट्रिय महाधिवेशनको निष्कर्ष हो। र त्यो निष्कर्षसहित अहिले एउटा देशको विशिष्ट परिस्थितिमा हुन गइराखेको चाहिँ निर्वाचनमा हामी सहभागी छौँ। त्यस कारणले हाम्रो पार्टीलाई चाहिँ पुरै श्रम र उत्पादनसँग जोड्ने, समाजवादी क्रान्तिको चाहिँ एउटा साधन बनाउने भन्ने कुरामा चाहिँ अब हामी यो निर्वाचन पछाडि लाग्छौँ र विशेष महाधिवेशन मार्फत विशेष विचार र राजनीतिक कार्यदिशामा पनि हामी सबै घटकहरूलाई एक ठाउँमा केन्द्रित गर्छौँ र यो देशको हित र जनताको चाहिँ अब समग्र समृद्धिको यात्रालाई चाहिँ यो पार्टी एउटा विशेष चाहिँ अभिभावकको रूपमा, विशेष मुख्य चाहिँ अब अगुवा अभियन्ताको रूपमा हामी स्थापित गर्छौँ।
अब यहाँको व्यक्तिको कुरा गरौँ त, जस्तो पार्टीले किन जित्नुपर्छ भन्ने, किन पहिलो पार्टी आउनुपर्छ भन्ने कुरा त हामीले भनिसक्यौँ। यहाँहरूको एजेन्डामा अन्य पार्टीले पनि सघाइरहेको छ एउटा चाहिँ होइन, तपाईँहरूको एजेन्डामा चाहिँ यो धर्मनिरपेक्ष भनौँ, अर्थात् समानुपातिक समावेशी भनौँ, सङ्घीयता भनौँ होइन, अब हरेक कुरा अहिले तपाईँहरूको एजेन्डा छ, तर पार्टी चाहिँ तेस्रो हुँदै गएको छ भन्ने कुरा यहाँले चर्चा गरिसक्नुभयो। तर व्यक्ति चाहिँ उदयपुर क्षेत्र नम्बर 2 बाट यहाँले आफ्नो मनोनयन दर्ता गरिसक्नु भएको छ, चुनावी माहौलमा पनि हुनुहुन्छ। लगभग तपाईँको डेटा हेर्नु भने 96,122 हाराहारीमा चाहिँ तपाईँको मतदाता सङ्ख्या रहेछ त्यहाँ। त्यसमा कति हजार मत चाहिँ तपाईँले ल्याउनु होला?
त्यहाँ टोटल 96,000 माथि जो मतदाता सङ्ख्या छ त्यसमा अहिले सामान्यत यो प्रारम्भिक चाहिँ अब अनुमानै हो त्यो, एक्ज्याक्ट चाहिँ अब त्यो अब त हुन सक्दैन।
हो। तपाईँको 4वटा गाउँपालिका, एउटा नगरपालिका होइन? प्रत्येक गाउँपालिका नगरपालिकामा पुग्नु भएको छ?
म सबै पालिका सबै वडा पनि पुगेको छु र यो बिचमा पनि पुगेँ, केही वडाहरू बाँकी छ, फेरि अब दोहोऱ्याएर जाँदैछु।
पुग्नु भएको छ।
त्यसमा मेरो ख्यालमा योभन्दा अघिल्लो चाहिँ अब निर्वाचनमा 79को निर्वाचनमा चाहिँ 41-42 हजार चाहिँ अब खस्या रहेछ।
ओहो।
र अहिले चाहिँ अलिकति यो देश अप्ठ्यारो परिस्थितिमा भएको हुनाले एउटा राष्ट्रिय जागरण पनि छ है। यो परिस्थितिमा चाहिँ 50 माथि मत पोलिङ हुन्छ होला होइन।
खस्छ।
मत पोलिङ हुँदाखेरि धेरैवटा चाहिँ अब प्रतिस्पर्धी हामी दलहरू पनि छौँ र 50,000 माथि चाहिँ अब मत पोलिङ हुँदाखेरि हाम्रोमा मेरो ख्यालमा 14-15 हजार वरिपरिको चाहिँ अब मत प्रतिस्पर्धाको बिचमा निर्वाचित हुनसक्छ भन्ने प्रारम्भिक अनुमान गरिएको छ।
पहिलो सिट।
तर चुनावको अन्त्यतिर होइन देशको पनि माहौल र त्यो निर्वाचन क्षेत्रमा कसले माहौल खडा गर्न सक्छ आफ्नो पक्षमा, अहिले
तपाईँको पहिलो सिट आउँछ दाइ त्यहाँ 15,000 हाराहारी?
हामी त्यहाँ निर्वाचित हुन सक्ने सम्भावना बढी छ। सबैको अरूको दाबी पनि चाहिँ छ, तर मेरो चाहिँ अब आफ्नो दाबी के हो भने हामीले त्यहाँ 4वटा गाउँपालिका हामीले जितेका छौँ।
आधार के के छन्?
एउटा माओवादी वा नेकपा अहिले नेपाली कम्युनिस्ट पार्टी, एउटा एकीकृत समाजवादीको र पूर्व माओवादी केन्द्रको 3टा गाउँपालिका चाहिँ अब निर्वाचित भएका छौँ।
पूर्व माओवादी पार्टीले। नेकपा एस।
अर्को चाहिँ अब कटारी नगरपालिका हो, त्यहाँ हाम्रो मत चाहिँ सुरक्षित गर्न सक्यौँ भनेदेखि हामीले विजय हासिल गर्न सक्छौँ। त्यसो गर्दाखेरि 4वटा पालिकामा हामी लिड भोट ल्याउँछौँ। अहिले एउटा गाउँपालिकाको अध्यक्षले चाहिँ राजीनामा दिएर उम्मेदवार हुनुभएको छ स्वतन्त्र रूपले।
होइन, उहाँले पनि केही मत त ल्याउनुहुन्छ नै।
तपाईँकै मत काट्ने हो नि उहाँले, मेजर राईज्यूले होइन?
सबैको मत काट्नुहुन्छ उहाँले, होइन।
ए, तपाईँको मात्र होइन?
8, 8.5 वर्षको चाहिँ अब कार्यकालमा उहाँको सम्बन्ध त सबैतिर विस्तार भयो नि त। बरु माओवादी चाहिँ अब वा नेपाली कम्युनिस्ट पार्टीमा सम्बन्ध घट्दो भयो, होइन, त्यो विस्तार भएर जानुपर्नेमा अलिकति घट्दो जस्तो चाहिँ अब साथीहरूले महसुस गर्नुभएको छ, होइन। मेरो त साथी पनि हो, भाइ पनि हो, तर चाहिँ अब अरू चाहिँ सरकारमा, स्थानीय सरकारमा भएपछि त अलिक समग्र बन्नुपर्ने भएको हुनाले पनि होला, अन्य पार्टी वा स्वतन्त्र मान्छेहरूसँग पनि उहाँको सम्बन्ध विस्तार भएको हुनाले सबै पार्टी र पक्षबाट उहाँलाई आउँछ र हाम्रोबाट मात्रै मत उहाँलाई काटिने अवस्था चाहिँ अब छैन, हाम्रो मात्रै मत काटिने।
तपाईँको त्यहाँ मुख्य प्रतिस्पर्धी चाहिँ को हुनसक्छ? नेपाली कङ्ग्रेस को रामकुमार राई हुनसक्छ या नेकपा एमालेबाट चाहिँ अम्बर बहादुर रायमाझी पनि हुनुहुन्छ?
होइन, अहिले उस्तै उस्तै छ। अलिकति त्रिकोणात्मक चाहिँ अब प्रतिस्पर्धा, त्रिकोणात्मक प्रतिस्पर्धा हुन्छ कि भन्ने त्यहाँको स्थानीय विश्लेषकहरूले पनि भनिराख्नु भएको छ। कहिले अमर रायमाझी चाहिँ अब अगाडि छ भन्ने हुन्छ, कहिले चाहिँ अब रामकुमार राई अगाडि छ भन्ने हुन्छ, कहिले सुरेश कुमार राई अगाडि छ भन्ने कुरा सुन्छु। म त चाहिँ अब उम्मेदवार भएको हुनाले चुनावी अभियानमा त्यहाँको निर्वाचन परिचालन समितिले बनाएको सेड्युलमा, होइन, उहाँले चाहिँ अब बनाएको चाहिँ अब यो निर्वाचन कार्यक्रमहरूमा म सहभागी हुँदै ठिक्क हुन्छु। बिहानदेखि बेलुका चाहिँ अब 10-11 बजीसम्म।
जस्तो उहाँहरूभन्दा अलि अब्बल चाहिँ के कुरामा लाग्छ, के कारणले चाहिँ सुरेश कुमार राई हिमाललाई नै त्यहाँको मतदाताहरूले चाहिँ मत दिनुपर्छ र यो फाल्गुन 21मा चाहिँ सांसद भएर संसदमा पठाउनुपर्छ भन्ने चाहिँ के कुरामा उहाँहरू एक दुई कङ्ग्रेस एमालेको उम्मेदवारहरूभन्दा?
मभन्दा अगाडि निर्वाचित भएको कङ्ग्रेसबाट नारायण बहादुर कार्की हुनुहुन्थ्यो। उहाँले अब संविधान निर्माण कार्यमा भूमिका खेल्नुभयो, तर चाहिँ विकास निर्माणमा त्यति धेरै उहाँको भूमिका प्रभावकारी रहेन, सामान्य जस्तो मात्रै है। र 74मा हामी निर्वाचित भइसकेपछि निकै ठुलो चाहिँ योजनाहरू त्यहाँ लिएर गयौँ, किनकि हामी नेकपा भयौँ, देशको सबैभन्दा ठुलो मात्रै होइन, 2/3 बहुमत बराबरको भयौँ। राष्ट्रिय सभामा त हाम्रो 2/3 बहुमतै थियो। त्यसो गर्दाखेरि हाम्रो नेतृत्वको सरकारले लगातार 3 वर्ष चाहिँ अब काम गर्न पायो। त्यो सरकारको चाहिँ अब बाट जो 3 वर्षसम्म चाहिँ स्थायी रूपमा निर्विवाद ढङ्गले चाहिँ अब त्यो खासाखुस्सा त भयो होला, तर आम रूपमा आइपुगेको थिएन नेकपाभित्र। त्यो सरकारमा सरकारको प्रतिनिधि म पनि भएको हुनाले त्यहाँ ठुल्ठुलो योजनाहरू गए। खास गरेर विद्युतीकरणको क्षेत्रमा 40वटा वडा छ, सबै वडामा पुग्यो। केही दूरदराजमा भएको गाउँहरू बाहेक लगभग 95% चाहिँ गाउँ उज्यालो भयो। सङ्घीय सरकार, प्रदेश र स्थानीय तहको संयोजनमा यो संयुक्त रूपमा चाहिँ अब पहल पनि भयो, संयुक्त योजना, किनकि विद्युतीकरणको चाहिँ हामीले नारा राखेका थियौँ। हामीले त्यतिखेर के भनेका थियौँ भने वाम गठबन्धनलाई भोट, के अरे विद्युत, खानेपानी र प्रत्येक वडामा रोड भन्ने हाम्रो नारै थियो है। र त्यो नारालाई पुरा गर्नको लागि हामीले विद्युतीकरण पुरै ग्रामीण क्षेत्रमा पनि गऱ्यौँ। र अर्कोतिर खानेपानीको क्षेत्रमा त्यहाँ धेरै सुक्खा क्षेत्र पनि छ, काकाकुल अवस्था छ। हामीले निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषबाट पनि सानोतिनो योजनाहरू त सम्पन्न गऱ्यौँ। उदाहरणको रूपमा मैले प्राय भन्ने गर्छु, उदयपुर गढीको चाहिँ अब पतासे, उदयपुर गढीको 7 नम्बर वडा पर्छ, त्यहाँ करिब 70 घरधुरी जति चाहिँ अब बस्ती छ। त्यहाँ चाहिँ अब 50 लाख मेरो निर्वाचन कोषबाट लगाएँ, 70 घरधुरीले चाहिँ खानेपानी चाहिँ खाए है। अर्को चाहिँ अब लाफा गाउँमा, लाफा गाउँ पहिलाको एउटा गाविस पनि हो, रौतामाईको चाहिँ 3 नम्बर वडा, त्यहाँ 50 लाख लगाइयो। पछि गाउँपालिकाले पनि केही लगायो, प्रदेशले लाउनु परेन। त्यो रौतामाई र चाहिँ अब लिम्चुबुङको सिमानामा रहेको ओढारेबाट त्यति लामो दूरीबाट चाहिँ अब पानी लगाएर अहिले लाफा गाउँमा पानी पिउनेको निम्ति समस्या छैन। सानोतिनो चाहिँ अब सागसब्जीदेखि लिएर हुन्छ। त्यो निकै ठुलो चाहिँ अब त्यहाँको जनताहरूले भन्छ, अरू पार्टीमा पनि हुनुहुन्छ, उहाँहरू ठट्टा गरेर भन्नुहुन्छ, अन्त काम गर्ने त तपाईँ नै हो, फेरि आउनुभएको छ, 79मा पनि आउनु पर्थ्यो है, काम गर्ने मान्छे तपाईँ, भोट दिनु मन लागेको छ तर हाम्रो पार्टी चाहिँ फरक छ, के गर्ने एकदम नैतिक सङ्कटमा भनेर उहाँहरू ठट्टा गर्नुहुन्छ। अनि मैले भने अब काम गर्नेलाई दिनु पऱ्यो, पार्टीको कुरा त आफ्नो ठाउँमा छ भनेर मैले चाहिँ जवाफ दिइराखेको छु। र अर्को सबैभन्दा ठुलो कुरो चाहिँ अब यो सुनकोशी 1 र सुनकोशी 2 लिफ्टिङ खानेपानी योजना। एउटा सुनकोशी 1ले 26,000 घरधुरी बराबरको जनसङ्ख्यालाई चाहिँ अब खानेपानीको व्यवस्था गर्छ। त्यो 1 अरब 60 करोडको योजना हो। त्यो चाहिँ लिम्चिमुङ गाउँपालिका, ताप्ली गाउँपालिका, उदयपुर गढीको 2-3टा वडा र रौतामाई गाउँपालिकाको 2टा वडालाई समेत गरेर 26,000 घरधुरीलाई काकाकुलबाट चाहिँ मुक्त हुँदैछ। त्यो निर्माणाधीन अवस्थामा छ। त्यो मेरै पालोमा चाहिँ अब परेको योजना हो। अर्को सुनकोशी 2 भन्ने चाहिँ अब घुर्मी लेखानी चाहिँ ठाउँको दिने अवस्थामा छ। बजेटको अभावमा यो गएको प्रतिनिधिहरूले चाहिँ यो अरूले लिएको अरूले गरून् भन्ने टाइपले चाहिँ त्यहाँ अलिकति अपहेलित भयो। त्यसमा चाहिँ अब लेखानी, मयाङ्कु चाहिँ अब सोरुङ छबिसे यता चाहिँ अब बडडाँडादेखि लिएर सिरिसेसम्म हैन, चाहिँ गोठडाँडादेखि लिएर चाहिँ अब सबै 6-8वटा चाहिँ अब वडामा 12,000 भन्दा घरधुरी बढी घरधुरीले चाहिँ अब 60 करोडभन्दा माथिको चाहिँ बजेटमा निर्माणाधीन अवस्थामा छ। र हामीले अझ जोड गरेको चाहिँ मिर्चैया कटारी घुर्मी सडक खण्ड हो। त्यो जो सोलु ओखलढुङ्गा तपाईँको खोटाङलाई पनि जोड्छ। त्यसमा चाहिँ अब हामीले धेरै मेहनत गऱ्यौँ, तर चाहिँ अब सरकारको सदस्य नभएको हुनाले, खालि चाहिँ अब प्रतिनिधि मात्रै भएको हुनाले हामीले पहुँच पुर्याउन सकेनौँ। हामीले हाम्रो कार्यकालमा करिब करिब चाहिँ अब 2-2.5 अरब त बजेट ल्यायौँ होला हैन, क्रमगत भन्दै है। त्यतिखेर केपी ओलीसँग पटक पटक कुराकानी भयो, युवराज खतिवडा अर्थमन्त्रीसँग पनि संयुक्त रूपमा कुराकानी गरियो हैन। कटारीको सिराको लाँच चाहिँ अब त्यतिखेर चाहिँ अब सङ्घीय सांसद हुनुहुन्थ्यो, ओखलढुङ्गाको यज्ञराज सुनुवार, सोलुको चाहिँ अब हेमकुमार राई, खोटाङको विशाल भट्टराई, हामी संयुक्त रूपमा पनि डेलिगेसन गयौँ क्या। र उदयपुरको चाहिँ अब कटारी उद्योग वाणिज्य सङ्घ गयो, त्यहाँको चाहिँ अब सबै सर्वदलीय पनि हामी गयौँ। गएर त्यसलाई चाहिँ अब एउटा इन्डियाको चाहिँ अब एक्जिम ब्याङ्कसँग चाहिँ अब स्रोत सुनिश्चित गरेर बनाउने भनेर भन्यो, वचन दिनुभयो प्रधानमन्त्रीले पनि, त्यतिखेरको केपी ओलीले पनि र युवराज खतिवडाले पनि। पछि 80 करोड मात्रै बजेट छुट्याइदिनु भयो हैन। नीति कार्यक्रममा सम्म चाहिँ अब ठिकै थियो, तर पछि बजेटको चाहिँ अब भाषणमा त त्यसो गर्नुभयो र हामीले विभिन्न खण्डमा त्यसलाई सदुपयोग गऱ्यौँ। र लास्टमा हुँदै नभएपछि बसन्त नेम्बाङ चाहिँ अब भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि हामीले सडक आयोजना कार्य चाहिँ ल्यायौँ, सिद्धिचरण राजमार्गको कार्य चाहिँ छुट्टै ल्यायौँ र त्यसले अहिले चाहिँ अब हरेक वर्ष क्रमगत रूपमा चाहिँ अब नेपाल सरकारले नै बनाउने भन्ने चाहिँ अब भइसकेपछि अरबभन्दा माथि वार्षिक रूपमा आउँछ र त्यसले काम चाहिँ क्रमशः गरिराखेको छ। त्यसलाई हामीले सम्पन्न गर्नुहुन्छ। दोस्रो महत्त्वपूर्ण चाहिँ घुर्मी चतरा कोशी कोरिडोर। यसले चाहिँ अब के गर्छ भने ओखलढुङ्गा, सोलु, खोटाङ, यता ताप्लेजुङदेखि लिएर पाँचथर, धनकुटा, सुनसरी, यता चाहिँ सिराहा, सप्तरी, धनुषा, सिन्धुलीसम्मलाई जोड्ने त्यो एउटा महत्त्वपूर्ण सडक हो, कोरिडोरको रूपमा।
कोरिडोरको रूपमा।
त्यसले चाहिँ के गर्छ भन्दाखेरि उदयपुर जिल्लाको 2 नम्बर क्षेत्र मात्रै होइन, सिङ्गो उदयपुरलाई चाहिँ कृषि र पर्यटनको हब भन्छ। त महाभारत रेन्ज भनेको चाहिँ रिसोर्टै रिसोर्ट हैन, पर्यटकहरूको आन्तरिक बाह्य पर्यटकहरू बिहारदेखि लिएर चाहिँ झारखण्डसम्मको चाहिँ आउन सक्ने, इन्डियाको फ्लो त्यहाँ नजिक पनि छ। र कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई तपाईँको चाहिँ अब उद्योगसँग जोड्ने है भयो भने त्यो उदयपुर जिल्ला र अझ 2 नम्बर निर्वाचन क्षेत्र चाहिँ कृषि र पर्यटनको हब हुन्छ। र त्यसै गरी चाहिँ अब एकदम मुर्कुची भनौँ न, मदन भण्डारी राजमार्गसँग जोडिएको मुर्कुची यता डिलिभर माझखर्क हुँदै लिम्चुबुङबाट हलेसी जोड्ने सडक, त्यो भनेको के हो भन्दाखेरि अहिले हरेक वर्ष लाखौँ धार्मिक पर्यटकहरू जान्छन्, देशभित्रको पनि र देश बाहिरको पनि, छिमेकी मुलुक भारतको समेत। र अहिले घुमाउरो बाटो छ, धरान हुँदै धनकुटा हिलेबाट भच्चुरबाट घुमेर जानुपर्छ। अर्को चाहिँ अब कटारी, त्यो पुरै बिग्रेको बाटो छ चाहिँ अब घुर्मी हुँदै जानुपर्छ।
कटारी घुर्मी हुँदै
त्योभन्दा एकदम सबैभन्दा छोटो चाहिँ अब बाटो भनेको मुर्कुची डिलिभर माझखर्क चाहिँ अब लिम्चिबुङ हलेसी मार्ग हो, सबैभन्दा छिटो बाटो त्यो हो। र यो मुख्य गरी चाहिँ अब यो बाटो र आन्तरिक रूपमा वडाहरूलाई पालिकासम्म जोड्ने चाहिँ अब पक्की सडक समेतको चाहिँ हामी योजना अगाडि लिएर जाँदैछौँ। र मेरो उम्मेदवारी भनेको अघिल्लो 74-79को चाहिँ अब कार्यकालमा गरेका चाहिँ अब जिल्लाकै र प्रदेशकै गौरवको योजनाहरू, त्यति एमाउन्टमा त चाहिँ अब खानेपानीको त कहीँ पनि चाहिँ अब बजेट ल्याइएको छैन र त्यो काम सम्पन्न गर्नु छ। त्यो
जस्तो यहाँले घोषणापत्र पनि तयार पार्नु भएको छ यसपटक?
यसमा चाहिँ अब हामीले घोषणापत्र तयारी पार्दैछौँ, किनकि हामीले केन्द्रको विषय पनि चाहिँ अब घोषणापत्रलाई हामी पर्खिबसेका छौँ।
तपाईँ घोषणापत्रमा पनि आउला नि यो विषयहरू है।
हाम्रो तम तयार छ कि केन्द्रको घोषणापत्रलाई पनि मध्यनजर गरेर हामी बनाउँछौँ। यी विषयवस्तु योभन्दा थुप्रै विस्तृत चाहिँ विषयवस्तुहरू हामी लान्छौँ। र अहिलेको मुख्य हाम्रो नारा चाहिँ के छ भने वैज्ञानिक शिक्षा, निःशुल्क स्वास्थ्य उपचार है र रोजगारीको लागि चाहिँ अब तारामा भोट। त्यस पछाडि चाहिँ अब त्यसको निम्ति चाहिँ श्रम र उत्पादनको निम्ति सिँचाइ है, सिँचाइ, खानेपानी र प्रत्येक वडासम्म पक्की रोड भनेर हाम्रो मूल नारा छ।
नेपालमै स्वरोजगारीको लागि।
त्यसैमा सबै कुरा धेरै कुरो समेटिन्छ। र लास्टमा हामीले भनेको के छ भने उदयपुर जिल्ला चाहिँ कृषि पर्यटनको हब हुन्छ र अर्को हामीले चाहिँ मेडिकल कलेज चाहिँ कटारीमा स्थापना गर्नुपर्छ, किनकि योभन्दा अगाडि पनि सर्वे भएको छ र हामी जोड गर्छौँ। त्यो जुन जुन जिल्ला चाहिँ अब मैले नाम उल्लेख गरेँ ती जिल्लाको चाहिँ अब सेन्टर पोइन्ट भनेको त कटारी नै हुन्छ, उदयपुर जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रै हुन्छ। त्यस कारणले हामीले मेडिकल कलेजको कुरा, त्यहाँ प्राविधिक शिक्षाको कुरा हेर्नुहोस्, हाम्रो पालोमा सबै पालिकामा भएको प्रायःजसो स्कुलमा यो पूर्वाधार विकास कोषबाट परेको छ। त्यसमा चाहिँ अब नमुना स्कुल मुर्कुचीमा भएको छ, रौतामाईको 7 नम्बर वडामा। तपाईँको चाहिँ अब प्राविधिक धारमा चाहिँ अब उदयपुर गढीमा भएको छ, कटारीमा भएको छ। त्यहाँ चाहिँ अब वन सम्बन्धी फरेस्ट सम्बन्धीको चाहिँ अब कलेजहरू चाहिँ अब स्थापना भएको छ। नमुना स्कुल कटारी आफै भइहाल्यो है। र बलम्ता जस्तो ठाउँमा प्राविधिक धारको चाहिँ अब पढाइ सुरु भएको छ, हाम्रै पालोमा चाहिँ अब भयो। भनेपछि यति ठुलो चाहिँ अब योजना र चाहिँ अब कार्यक्रमहरू लिएर गइसकेपछि त्यहाँको जनताहरूले चाहिँ अब थाहा छ, सिँचाइको क्षेत्रमा, नदी तटको क्षेत्रमा सानो ठुलो थुप्रै काम गरियो, खानेपानीको कुरा मैले अघि गरिहालेँ। यी विषयहरूलाई पूर्णता दिने र पुरापुर चाहिँ अब त्यो क्षेत्रको सबै वडा र वडाहरूको चाहिँ अब जनताको चाहिँ अब आवश्यकता, मनोविज्ञान मैले बुझेको छु। बुझेको हुनाले चाहिँ अब म तमतयार चाहिँ अब सुरुकै फरक छु र उहाँहरूले चाहिँ अब कहाँ लगाउने, कुनमा फोकस गर्ने, कुन प्रायोरिटी हो भन्ने कुरा चाहिँ उहाँहरूको छैन, होइन।
अन्य उम्मेदवारभन्दा फरक हुनुहुन्छ, अब्बल हुनुहुन्छ।
हामीले जित्नुपर्छ, हामी चाहिँ अब सबै गरिदिन्छौँ भन्ने मात्रै छ। र हामीले हाम्रो पालोमा गएको योजना मेरो पालोमा आएको हो, लिएको हो, होइन। मैले त सङ्घ, प्रदेश र स्थानीय तहको सरकारसँग समन्वय गरेर संयुक्त रूपमा बसेर योजना निर्माण गरेर संयुक्त रूपमा पहल गरेर मात्रै त्यो सम्भव भएको हो। अहिलेको गएको जनप्रतिनिधिहरूले को कोसँग गर्नुभयो? स्थानीय तहसँग झगडा गर्ने, होइन, पानी बाराबार गर्ने, प्रदेश र सङ्घको चाहिँ अब प्रतिनिधिहरूको बिचमा समन्वय नहुने, संयुक्त योजना नबन्ने, अनि कहाँबाट जान्छ त? र मेरो कुरा के हो भने जनताबाट निर्वाचित भइसकेपछि कार्यकारी ठाउँमा रहेपछि कन्फ्रन्टेसन गर्नु हुँदैन। पुलिस प्रशासन कर्मचारी हो भने सजिलो छ, सरुवा गरिदिए हुन्छ। हामी त त्यहाँ 5 वर्षसम्म निर्वाचित भएपछि कता सरुवा गर्ने, सरुवा हुने कुरो पनि भएन।
हो।
र हामीले जसरी पनि मिल्नुपर्छ विकास निर्माणको सन्दर्भमा, जनताको चाहिँ अब सामाजिक सेवाको सन्दर्भमा, सुशासनको सन्दर्भमा नो कम्प्रोमाइज, त्यहाँ साझा सहमति हुनुपर्छ भनेर मेरो कार्यकालमा 5 वर्ष कार्यकालमा भएको हुनाले सजिलो पनि भयो।
हो।
र त्यहाँ 3 वर्ष हामीले लगातार पहल प्रयत्न गरेर त्यति भयो, 5 वर्षसम्म गर्नु पाए भए धेरै हुन्थ्यो। तर भयो के भन्दाखेरि कोभिड भयो। म आफै पनि कोभिडको पीडित, 15 दिन चाहिँ अब आइसियु हस्पिटलमा बसियो होइन।
ओहो।
त्यही बेला चाहिँ मेरो बुवा पनि बित्नुभयो, जेठा दाइ पनि बित्नुभयो 1 महिनाको बिचमा होइन। त्यस पछाडि माल दाइ बित्नुभयो, अहिले हुँदै जाँदा आमा पनि भर्खरै चाहिँ बित्नुभयो होइन। पारिवारिक जिम्मेवारी पनि बढ्यो, पहिला त्यस्तो थिएन। फुल 18 घन्टा चाहिँ अब म पार्टीलाई होइन जनतालाई चाहिँ दिन सक्थेँ भन्दाखेरि पछिल्लो समय त्यो अवस्था भयो। त्यस कारणले पनि जनतासँग निरन्तर चाहिँ अब संवाद भेटघाट चाहिँ अब मा कमी भयो। र अब 79देखि चाहिँ अब पार्टी जिम्मेवारी, म त चाहिँ पार्टीको अध्यक्ष पनि भएँ, त्यहाँको चाहिँ सचिव हुँदै होइन नेकपा हुँदै गर्दाखेरि कहिले इलामतिर कार्यक्षेत्र, कहिले सुनसरीतिर, कहिले मोरङतिर, कहिले धनकुटातिर होइन। यी कारणले पनि चाहिँ अब म माथि चाहिँ एउटा ठुलो एउटा गुनासो र आलोचना आम मतदाताहरूको के छ अहिले विरोधीहरूले उठाइराख्ने भनेदेखि दुईवटा कुरा। एउटा चाहिँ अब निर्वाचित भएपछि कार्यकाल सकिएपछि फर्किएन भन्ने छ, त्यो कुरा ठिकै हो।
गाउँ नफर्किने।
म फर्किनँ, मैले भने मेरो परिवारमा दुर्घटनाहरू घट्यो होइन। र म अहिले यहाँसम्म आइरहेको चाहिँ के हो त भन्दा जीवन भनेको एक दिन अन्त्य हुन्छ, तर चाहिँ अब देश र समाजको चाहिँ अब जनताको सेवाको निम्ति त्यो अठोट लिएको हुनाले यहाँसम्म आइयो। न कतिपय मान्छेहरू डिप्रेसनमा पनि जान्छन् क्या, एकपछि अर्को यस्तो हुँदाखेरि होइन। आफू चाहिँ अब 15-16 वर्षदेखि चाहिँ अब जनयुद्धमा लाग्ने होइन, परिवार सम्हाल्ने मान्छेहरू होइन। हाम्रो चाहिँ फेरि ठुलो परिवार, सबै त्यो छुटपुट पनि नभएको, सबै परिवार धान्ने, बाउ पनि, जेठा दाइ पनि, माइला दाइ पनि, आमा पनि भनेपछि त यो कारणले पनि हो। र यसमा फेरि मैले मेरो आफ्नो दायित्व जिम्मेदारी सामाजिक र राजनीतिक त छुट्टै छ। र अहिले सिङ्गो चाहिँ अब मेरो क्षेत्रको चाहिँ अब मतदाताहरू सिङ्गो उदयपुरवासी नै मेरो आफ्नो परिवारको रूपमा, ठुलो परिवारको रूपमा मैले चाहिँ त्यसलाई होइन अझ नजिकबाट ठोस रूपमा चाहिँ आत्मसात गर्ने ठाउँमा आइपुगेँ अहिले म। त्यस कारणले पनि म दृढतापूर्वक यो देशको सङ्कटको बिचमा चाहिँ अब उम्मेदवारको रूपमा खडा छु, राष्ट्रको मुक्तिको निम्ति, राष्ट्रको सङ्कटबाट चाहिँ अब टार्नको लागि होइन यो छ। त्यसो गर्दाखेरि मैले चाहिँ कार्यक्षेत्र बाहिर हुनुको कारणले पनि भयो। अर्को चाहिँ मलाई टुरिस्ट भन्छन्, त्यस्तो होइन म टुरिस्ट, के को टुरिस्ट हुने होइन। हामीले इतिहास पल्टाएर हेर्ने भने हामी सबै टुरिस्ट हो। तर प्रोपर उदयपुर 2 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि म भचुरमा जन्मेँ, भचुरबाट बसाइसराई बुवा आमाहरू आउनुभयो, उहाँहरूलाई पछाउँदै आइयो, बेलाका चाहिँ बस्यो होइन। अहिलेको बेलाका तत्कालीन रामपुर ठोक्सिला चाहिँ वडा नम्बर 7। पढाइ मेरो कहिले चाहिँ बेलटार, कहिले चाहिँ पहाड, कहिले धरान होइन भयो। र चाहिँ धरान चाहिँ अब त्यहाँ बेलटारबाट म्याट्रिक पास गरेपछि 10 पास गरिसकेपछि धरान पढियो। अनि ब्याचलर चाहिँ अब फर्स्ट इयर दिँदा दिँदै चाहिँ अब भूमिगत भइयो। 53 साल साउन 7 गतेदेखि भूमिगत भइयो। त्यस पछाडि आन्दोलन भन्दै चाहिँ अब हिँडियो। भनेपछि म निर्वाचित भएपछि मेरो स्थायी, अब स्थायी र अस्थायी भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने स्थायी चाहिँ केलाई भन्दो रहेछ अनि त्यो पनि सापेक्षित हुँदो हो। नागरिकता कहाँ बनेको, त्यस पछाडि मतदाता नावली कहाँ हो र बसाइसराई कहाँ हो। अहिले त मेरो त चाहिँ कटारी 5 नम्बर बलामा छ, हुल्के बलामा छ मेरो चाहिँ मतदाता नावली, मेरो चाहिँ अब बसाइसराई, मेरो नागरिकता उदयपुरको छ भने म कसरी टुरिस्ट भएँ? यो दुईवटा कुरा चाहिँ मेरो विपक्षी साथीहरूले एकदम प्रिय मित्रहरूले चाहिँ अब अप्रिय ढङ्गले चाहिँ आम जनतामा होइन प्रोपोगान्डाको रूपमा मचाइराख्नु भएको छ। र उहाँहरूलाई त्यतातिर खर्च नगर्नुहोस्, अरू आफ्नो एजेन्डा के हो, आफ्नो विचार के हो, देशको लागि जनताको सेवाको निम्ति त्यो भन्नुहोस्। मैले चाहिँ विपक्षीहरूको चाहिँ अब प्रष्टै छ, घोषणापत्र हेरे भइगयो, विगतको कार्यकाल हेरे भइगयो, विगतको गतिविधि हेरे भइगयो, मलाई हेर्दा पनि विगत मेरो हेरे भइगयो, विगतको कार्यकाल फर्केर हेरे भइगयो, अहिलेको एजेन्डा हेरे भइगयो। सजिलो जस्तै मलाई त आफ्नो पार्टीको राजनीतिक एजेन्डा विचारहरू होइन यो देश र चाहिँ जनताको चाहिँ अब हितमा गर्नु खोजिएको कामहरू भन्दै ठिक्क, साथीहरूलाई चाहिँ पो मेरो विरोध गर्दै ठिक्क भनेपछि साथीहरू अलिक डराउनु भएको छ कि के हो, होइन, अलिक अत्तालिनु भएको छ कि के हो है। अहिले पार्टी एक ढिक्का छ, सबै त्यहाँको जनताले चाहिँ अब जुरुक्कै उठेर फेरि निर्वाचित गराउने कन्डिसन उहाँहरूले देख्नुभयो कि के हो, थाहा पाउनुभयो कि के हो, किन आत्तिनु हुँदैछ। र फेरि चाहिँ अब हामी 13 जना उम्मेदवारहरूको बिचमा एउटा खालको मेरो तर्फबाट चाहिँ हार्दिकता पनि छ। म सबैलाई फोन पनि गर्छु, कता छ प्रोग्राम, वर्षको नजुधोस् होइन, आरोप प्रत्यारोप म त लाउँदिनँ, तपाईँहरूले बाइदवे लाउँदाखेरि चाहिँ अब होइन मतदाताहरू उत्तेजित होलान्, अनावश्यक चाहिँ अब त्यहाँ खुन खराबी होला। मैले सबैसँग सेड्युल पनि मागेको छु उहाँहरूको, तपाईँहरूको कार्यक्रम भर्सक नजुधोस् है होइन, अलिक निर्भयका साथ अलिकति त्यहाँ बिना चाहिँ अवरोध कार्यक्रमहरू जनताको बिचमा लाँदै गर्दाखेरि चाहिँ अब सहज होस् भनेर मैले सबै उम्मेदवारहरूलाई, सबै उम्मेदवारको नाम जो धेरै जस्तो उम्मेदवार म चिन्दिनँ थिएँ, देखेको थिइनँ, उहाँ उम्मेदवारहरूको नाम नम्बर लिएर एकसरो चाहिँ अब मैले भने पनि छु। र अब गर्नु पर्यो, किनभने पहिला 74मा पनि मैले प्रत्याशीहरूसँग होइन प्रतिस्पर्धीहरूसँग समन्वय गरेरै चाहिँ चुनावी चाहिँ अभियानमा अगाडि बढाएको थिएँ।
फोनमा समन्वय पनि गर्दै हुनुहुन्छ।
र अब यस सन्दर्भमा अर्को चाहिँ अब के छ तपाईँले थाहा पाउनु पनि भएको छ, अलिक अर्को यो नयाँ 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 भन्दै चाहिँ अब वैदेशिक रोजगारमा जानुहुने जो चाहिँ अब भाइ बहिनीहरू छ, दिदीबहिनी दाजुभाइहरू छ, उहाँहरूलाई मैले चाहिँ यो तपाईँको लोकप्रिय यो ब्रोडकास्टबाट पनि चाहिँ अब अपिल गर्न चाहन्छु। यतिखेर देश सङ्कटमा छ, यो सङ्कटबाट देशलाई मुक्त गर्ने र जेनजीहरूले उठाएका मागहरूलाई यदि तपाईँहरूले साँच्चै सही ठान्नुहुन्छ भने त्यो एजेन्डा चाहिँ माओवादी, तत्कालीन माओवादी, अहिले नेकपा नेपाली कम्युनिस्ट पार्टीसँग मात्रै छ। किनकि यति ठुलो चाहिँ अब जनयुद्धको नेतृत्व गरेको पार्टी, यत्रो शान्तिपूर्ण चाहिँ अब जनआन्दोलनको नेतृत्व गर्ने चाहिँ अब पार्टीको नेता हाम्रो पार्टीमा छ र विस्तृत शान्ति सम्झौतादेखि यहाँसम्म ल्याउने भूमिका खेल्ने माधव कुमार नेपाल यही पार्टीमा हुनुहुन्छ, झलनाथ खनालहरू यही पार्टीमा हुनुहुन्छ, वामदेव गौतमहरू यही पार्टीमा हुनुहुन्छ। र हामीले मात्रै निस्वार्थ ढङ्गले अघि मैले भनेका विषयवस्तुहरू राज्यका चाहिँ अब सर्वोच्च निकायहरूलाई चाहिँ अब रिफर्म गरेर जनताको सेवामा राष्ट्रलाई समर्पित गर्ने, राष्ट्रको निम्ति चाहिँ अब जनताले निर्धक्क साथ योगदान दिने वातावरण बनाउने यही मात्रै पार्टी हो। र म तपाईँकै चाहिँ अब माध्यमबाट भन्न चाहन्छु उहाँहरूलाई, अरू चाहिँ अब नयाँ भन्ने पार्टीहरूको एजेन्डा हेर्नुहोस्, रवि बालेनहरूले के गर्छन्, श्रम संस्कृति पार्टीले के गर्छ। रवि बालेनको तुलनामा अलिकति चाहिँ अब देशभक्त त देखियो, तर उहाँको त्यति देशभक्तिले मात्रै पुग्दैन है। एउटा हाम्रो पार्टीको नेताले भन्नुहुन्छ पपुलर हुने र पपुलारिटी हुने, लोकप्रियतावादी र लोकप्रिय हुने कुरा फरक कुरा हो। हामी पनि त लोकप्रियता थियौँ नि त, 10 वर्ष जनयुद्ध आएर 64मा त चाहिँ अब देशै माओवादीको मय थियो नि त, त्यो पपुलर भएको कारणले देश र जनताले एउटा चाहिँ भरोसा गरे कि तत्कालीन माओवादीले मात्रै देशलाई चाहिँ ठिक ठाउँमा ल्याउँछ भनेर चाहिँ भरोसा गरे। र उहाँहरूको चाहिँ पपुलिजम पुरै चाहिँ अब मिडिया ट्रायल गर्ने होइन, के बोल्दाखेरि चाहिँ अब जनता खुसी हुन्छ त्यति मात्रै बोल्ने, तर होल श्रृङ्खलामा होल सिलसिलामा चाहिँ अब आफ्नो विचार र एजेन्डा चाहिँ अब प्रस्तुत नहुने र छोटो छोटो चाहिँ अब टुक्रामा होइन, छोटो छोटो विषयमा चाहिँ अब मजा लिने, रमाइलो मान्ने जो साथीहरूको अभिव्यक्ति छ त्यसलाई गहिरो गरी मनन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र वैदेशिक रोजगारमा बाध्य भएर उहाँहरूको चाहिँ अब एउटा भनाइ छ कि हामी त गयौँ बाध्य भएर, हाम्रो छोराछोरी जानु नपरोस्, त्यस कारणले नयाँ यो मिल्दैन तर्क है। तपाईँहरू चाहिँ अब कसको कारणले विदेशिनु परेको छ यो कुरो त चिन्नु पऱ्यो नि त। नेपाली कम्युनिस्ट पार्टीको कारणले हो होला, हाम्रो पनि कमी कमजोरी छ, संसदमा निरन्तर रूपमा चाहिँ अब चाहिँ 63 सालदेखि छौँ, हाम्रो पनि निश्चित रूपमा चाहिँ अब छ जिम्मेवारी, हाम्रो भागको हामी जिम्मा लिन्छौँ, हामी करेक्सन पनि हुन चाहन्छौँ, हामी आत्मालोचित पनि हुन चाहन्छौँ। त्यस प्रकारको विगतमा जान अनजानमा चाहिँ अब हामीले गरेको चाहिँ अब गलत क्रियाकलापहरूप्रति हामी त्यसलाई चाहिँ अब आत्मस्वीकृति पनि चाहिँ अब गर्छौँ। तर त्यसको अर्थ त यो होइन नि त, नयाँ भनेर चाहिँ अब अहिले जेलेन्स्की र चाहिँ अब ऊको कुरा आउँछ चाहिँ अब लुसिफरको कुरा होइन, अहिले चर्चामा छ लुसिफर चाहिँ अब को विषयमा चाहिँ अब तपाईँहरूले एआईमा सर्च गर्नु भने सर्ट एन्सर पनि आउँछ लुसिफरको विषय है, जेलेन्स्कीको विषय। र यो देशलाई बचाउनुको निम्ति नयाँको नाममा जेलेन्स्की र लुसिफरहरू नजन्मियोस्। मैले एकदम हटली यो देश रहे तपाईँहरू बाध्य भएर वैदेशिक रोजगारमा जानुभएको छ, तपाईँहरू फर्किनुपर्छ, तपाईँहरूको घर यतै छ, परिवार यतै छ, आफन्त यतै छ है, सबै चाहिँ वैदेशिक रोजगारमा जानुहुने, युरोपतिर जानुहोस् या अमेरिकातिर चाहिँ रहनुहुने दिदी बहिनी दाजुभाइहरूलाई होइन, जताकतै चाहिँ अब रुससम्म चाहिँ अब छ, एसियादेखि लिएर चाहिँ अब अफ्रिका होइन, सबै महादेशमा फैलिएको छ नेपालीहरू। र यसै माध्यमबाट म हार्दिक अपिल गर्न चाहन्छु, नयाँको नाममा लुसिफर र चाहिँ अब जेलेन्स्की जन्माउने काम नगरौँ। र तपाईँहरूले चाहिँ अब यो कुरा चाहिँ अब आरोप होइन, तपाईँहरूले देख्नुहुनेछ। हामी त चाहिँ अब त्यो सामना गर्नु पनि तयार छौँ। र मैले नयाँ भन्ने साथीहरूलाई भने, यदि जेलेन्स्की र चाहिँ अब लुसिफर नहुने ग्यारेन्टी के हो भन्दाखेरि उहाँहरूको सिधा जवाफ थियो, भयो भने भयो त चाहिँ अब यो नेपालमा चाहिँ सबै भ्रष्टाचारीहरू मात्रै छ, कोही इन्डियामा गयो भने छ, कोही अमेरिकाले कब्जा गर्छ, कोही चाइनिजले, त्यही ठिक हुन्छ। अनि यस्तो प्रकारको होइन अराष्ट्रिय विखण्डनकारी जवाफ दिने चाहिँ साथीहरू पनि मैले बिचमा भेटेँ। त्यसले झन् मलाई गम्भीर बनायो। यस कारणले पनि म त चाहिँ अब रविहरू आउने, बालेनहरू आउने, हर्कहरू आउने, हाम्रो पार्टीको संयोजकले रोस्टमबाटै भन्नुभयो त यो देशको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलहरू हुन्। तर अहिले सुगन्धित फुल हुन् कि विषादी फुल हुन्? हर्क साम्पाङ चाहिँ विषादी फुल भइसकेका छैन, तर रवि बालेनहरू त यी त चाहिँ विषालु झारपातको रूपमा देशव्यापी रूपमा चाहिँ अब हावा जस्तो कि महामारी, यो चाहिँ एउटा लहर चल्छ नि त तराईमा लु भन्छ गर्मीको टाइममा, विषाक्त हावाको रूपमा जताकतै फैलिएको छ, जताकतै क्या। भनेपछि यो डरमर्दो चाहिँ अब परिस्थितिबाट जोगाउँ। स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली चाहिँ अब दिदीबहिनी तथा दाजुभाइहरूलाई चाहिँ म यो तपाईँको लोकप्रिय पोडकास्टबाट चाहिँ म अपिल गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much दाइ।
धन्यवाद छ।